नखसे भन्छ यसलाई। मैले चाहिँ अब जान्छौँ नगरकोटतिर। नो, के गरिआएको यार, बाटो निर्माण कार्य हुँदैछ। सो गुड मर्निङ सबैलाई। आज पनि सधैँ जसो राधा राधाबाटै भिडियो सुरु भएको छ। अब अलिकति राम्रो बाटो यहीँबाट सुरु हुन्छ होइन, त्यही भएर आज हामी जान लागेको भनेको चाहिँ मन्दन देउपुर रिसोर्ट। गर्मी छ है, उता पनि गर्मी नै होला। अनि यसो साथीहरूसँग वान नाइट बस्ने हिसाबले गइरहेछौँ हामी होइन। अब बाटो चाहिँ अब दुई चारवटै छ है जाने बाटो चाहिँ, तर हामी चाहिँ नगरकोटको बाटो हुँदै जान्छौँ। अब फर्स्टमा चाहिँ हामी अब हाम्रो सधैँ भेट्ने ठाउँ त्यहाँ भेट्छौँ, कुर्छौँ, खाजा खान्छौँ अनि जान्छौँ। कहाँबाट आएमा हेत्तेरी यार, पिच्काइदिन्छ क्या यिनीहरूले। बसहरूको यस्तै छ है, के गर्नु, आजकल चेकिङ चाहिँ खासै पर्दैन जस्तो है, मेबी शनिबार भएर पनि होला है। सो भने अहिले हामी भेट्ने पोइन्ट चाहिँ हेलमेट डाँडा हो होइन। जस यसो साथीहरू भेटघाट गर्नलाई एकदम चिल ठाउँ छ है। सो रिकमेन्ड पनि गर्छु म। सो बाटो पनि देखाइदिन्छु, केही छैन। अब जाने बाटो चाहिँ दुइटा छ है, उता च्यामासिङ हुँदै गए पनि हुन्छ होइन, अब यताबाट छिरेर सिधै जाँदाखेरि पनि हुन्छ, तर मलाई यतापट्टिको बाटो राम्रो लाग्छ होइन, त्यही भएर यहाँको लेफ्टबाट सर जाउँ, एकछिन कुदाउनु पनि पाइन्छ। सो यहाँबाट राइट गयो भने चाहिँ सिधै पोखरी पुग्छ होइन। हामी अझ एक स्टेप अगाडिको राइट लिन्छौँ। पेट्रोल हाल्नु पर्ने थियो है, अब कता होला पेट्रोल पनि। यहाँबाट सिधै गयो अनि त्यो नगरकोट जाने दुईवटा बाटो आउँछ नि, एउटा कालामासी जाने, एउटा चाहिँ मुहान पोखरी जाने। त्यहाँबाट चाहिँ हामी राइट लागेर जान्छौँ। सो यो पोइन्टबाट चाहिँ हामी राइटमा लाग्नुपर्छ होइन। यो ठाउँको नाम चाहिँ लान्चा फल्चा जस्तो लाग्यो है, लान्चा फल्चा। कमल विनायक बजार एरिया छ, खासै कुदाउन मिल्दैन है। अप्रिला स्कुटर यार मसँग थियो नि पहिला, म लङ राइड हान्न सुरु गरेकै अप्रिला स्कुटरबाट हो है। जस स्कुटरमा कसैलाई लङ राइड हान्नु छ भनेदेखि चाहिँ अप्रिला लिँदाखेरि हुन्छ है, मजाको छ। ब्रेकहरू पनि दामी छ है, स्कुटरहरूमा दामी छ क्या त्यसको ब्रेक त, हाइवेको लागि पुग्ने खालको, स्पिड पनि हाइवेलाई पुग्ने खालको छ। ल हाम्रो हेलमेट डाँडा आउनु लाग्यो होइन, त्यहाँबाट अलिकति अगाडि जाउँ अनि त्यस पछाडि लेफ्ट लिउँ। हेलमेट डाँडा भनेको यो है, जस्ट टाइम स्पेन्ड गर्नलाई मजाको ठाउँ। अब हामी जाने गरेको रेस्टुरेन्ट पनि देखाइदिन्छु है, अलिकति भित्रै छ। हामी आउने भनेको चाहिँ यो नखछेमा हो होइन, अब के भन्छ है नेवारीमा के भन्छ थाहा छैन, तर नखछे भन्छ होला है। मैले चाहिँ एकजना साथी चाहिँ आइसकेको छ, ल ठिक छ। ल नयाँ हेलमेट बानी परिरहेको छैन क्या, तिम्रो रेकर्ड भइरहेछ यार, के भन्नु छ, के हुँदैछ यहाँ। ल हामी चाहिँ निस्किसक्यौँ है हेलमेट डाँडाबाट, अब जान्छौँ नगरकोटतिर। अनि यतापट्टि खै मैले पेट्रोल पम्प चाहिँ पाइनँ है, अब के गर्ने हो अब पेट्रोलको लागि चाहिँ केटाहरूकोबाट निकालेर भए पनि हालेर जानुपर्छ है।
सो नगरकोट आउने बाटोमा पेट्रोल पम्प चाहिँ रहन्छ है। अब हामी यहाँबाट लेफ्ट गयो भनेदेखि चाहिँ कलामासी पुग्यो होइन। हामी चाहिँ अब राइटमा जान्छौँ। अब त शीतल शीतल भइरहेछ है, नगरकोट भनेकै शीतल शीतल ठाउँ भइहाल्यो। उसले पनि नयाँ नयाँ डिओ ल्याएछ है, हाम्रै ग्रुपमा हो है ऊ पनि। जोस् झन्डै ओ no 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 no, के गरिआएको यार, that
त्यसलाई के गरौँ, ओभरटेक नगरेको अघि नै गर्थ्यो
सेट यार। त्यही भनेर आफ्नै लेनमा कस्तो बिस्तारै चलाउनु पर्छ नि यार, कस्तो ठोक्यो यार।
अनि ढ्याम्मा हाल्यो।
सो that's why आफ्नो लेनमा चलाउँ भन्छु म चाहिँ है, जति नै गाह्रो भए पनि है आफ्नो लेनभन्दा बाहिर जानु भएन होइन गाइस होइन, किनभने उसले पहिल्यैदेखि नै आफ्नो लेनमा चलाउन सक्थ्यो नि त, झन्डै स्कुटर पनि गएको थियो नि त, धन्न राइडर राम्रो रहेछ स्कुटरको है, नत्र त पहिला स्कुटरलाई हान्थ्यो, त्यस पछाडि अर्कोलाई। यो एक्सिडेन्ट देख्दाखेरि चाहिँ यो जिउ नै सिरिङ्ग हुने रहेछ यार अगाडि हेर्दाखेरि चाहिँ। अरूको त्यो हुन्छ नि भिडियो सिडियोमा हेर्दाखेरि त खासै केही लाग्दैन नि त, तर हाम्रो अगाडि खास त्यसरी देख्दाखेरि चाहिँ त्यो एकछिन त हुन्छ नि यहाँ पसिना पसिना भयो क्या म त एकैचोटि। आज के हो शनिबार भएर क्या हो कस्तो भिडभाड रहेछ है। नगरकोट चाहिँ आइपुग्यो है। केटाहरूले कहाँ कुरिरहेको छ अब। ल बाटो चाहिँ यो रहेछ है। खोइ कहाँ गयो तिनीहरू, मलाई थाहा छैन बाटो। सो हामी चाहिँ बाटो भुल्ने हो कि के भयो है, तर त्यही नगरकोटको मेन जुन बजार छ नि हो त्यहाँ जाँदैछौँ। म्यापले चाहिँ त्यही देखाएर छ बजारबाट चाहिँ, अनि अलिकति अर्को बाटो जानुपर्ने रहेछ, त्यहाँबाट केटाहरू सबैजना छुट्टै, म र अहिलेको डिओ मात्र छौँ अहिलेको लागि होइन, अरू सबै कता गयो कता गयो। ल हामी चाहिँ यो नगरकोटको यो चोकमा आइसकेपछि यताबाट जाने बाटो छ, यहाँबाट जान्छौँ होइन। हामी चाहिँ माथि नगरकोटबाट झरेर यो बजार आइपुग्नु पर्दो रहेछ, अनि बजारबाट चाहिँ यो बाटो लाग्ने रहेछ होइन। अब थाहा छैन बाटो कस्तो छ है, अलिअलि अफरोड छ तर अरू चाहिँ राम्रै छ भन्थे है। अब कतिको अफरोड छ र कतिको नराम्रो छ हेरौँ। यस्तो चिप्लिँदो रहेछ। ठिकै छ, बाटो धेरै नराम्रो त नहोला, यतिको भए त ठिकै छ नि। पछाडिको बाटो पुरै चिप्लिरहेको छ मेरो। भोक लागेर हो क्या हो यार, बोली पनि आइरहेको छैन। अगाडि गएर अलिकति खानुपर्छ कि क्या हो। निर्माण कार्य हुँदैछ, बिस्तारै जानु होला है। बाटो चाहिँ मैले सबै देखाउँदैछु है, नराम्रो बाटोहरू। लु उहाँ त खतरा हुनुहुँदो रहेछ त। सर म्यापमा पुरा जुम गरी गरिकन यार पिच रोड हेरेको त यार पिच रोडै छैन। सो शनिबारको दिन सरकारी गाडी चलिरहेछ है, पासै भएर चलाएको त होला नि होइन, आजकल पास नभइकन त चलाउँदैन होला है। जस्तो एकचोटि कस्तो भएको थियो भने हामी चट्ट फिल्म हेर्न जाँदाखेरि क्या साथीको स्कुटर र अनि एउटा सरकारी यस्तै बाइक चाहिँ रोकिरहेको थियो होइन। पछि ट्राफिकले ताला लगाउँदाखेरि चाहिँ हाम्रो स्कुटरमा चाहिँ ताला लगाइदिएर अनि यिनीहरूकोमा चाहिँ यत्तिकै छोडिदिरहेको क्या। जस 4-5 मिनटको अफरोडपछि पुरै पिच रोड प्लस ढलानको रोड आएको छ है। हामीसँग पेट्रोलको अभाव भएको छ है, पेट्रोलै हाल्दा छैन। अहिले आउनु चाहिँ हामी मकैबारी आइपुग्यो है। यो ठाउँको नाम चाहिँ मकैबारी हो। मन्दन देपुरको त्यो बाटो चाहिँ होइन, त्यो मिस्टिङ माउन्टेनभन्दा अलिकति तल छ नि, त्यहाँबाट पनि छ, तर त्यो चाहिँ धेरै नै कच्ची छ होइन। त्यो म्यापमा पनि देखाइरहेको छ, तर म्यापले रिकमेन्ड चाहिँ गरिरहेको छैन त्यो। मलाई जहाँसम्म लाग्छ त्यो कच्ची भएर रिकमेन्ड नगरेको होला। सो आउँदाखेरि चाहिँ नगरकोटको त्यो मेन होटलहरू तिनीहरू हुन्छ नि, त्यहाँ आएर चाहिँ अनि यो बाटो आउँदाखेरि चाहिँ बेस्ट हुन्छ होइन। ठिकै छ, भ्यूहरू पनि धेरै राम्रो देखिरहेको छ है।
अनि खासै गर्मी चाहिँ भएको छैन होइन, किन भन्दाखेरि पुरै रुखै रुख छ नि त वरिपरि। हाम्रो काठमाडौँमा त रुखै नभएर हो क्या, धेरै गर्मी हो नि। अनि हाम्रो आज लाइनअपमा चाहिँ होइन, फर्स्टमा एभेटरमा शोभित गएको छ, अस्ति एमटी पनि लिएर आएको थियो है, हलेसी जाँदाखेरि पनि सँगै गयो है। त्यस पछाडि एज अलवेज हाम्रो प्रतीक अन जेटार, अनि निरज अन रोयल इनफिल्ड, अनि हाम्रो सञ्जीव अन डिओ है। नयाँ नयाँ डिओ छ है, पावरफुल छ आजकल, डिओलाई पनि पावर दिएको छ है, 125 भए पनि पावर चाहिँ मजाको दिएको छ, इनिसियल पावर। सो डिओले पनि सबैसँग कम्पिटिसन गर्नलाई होइन मजाले 125 सिसीको स्कुटर मजाले निकाल्थ्यो है, नत्र 113 सिसीको मात्र आउँथ्यो क्या र। So that's very nice of Dio. ल यहाँ पनि ट्राउट पाउँदो रहेछ है केटा हो, आउँदाखेरि हुन्छ। चाहिँ धेरै रेप नगरिकन जान्छु है। पेट्रोलले त्यहाँसम्म दिन्छ कि दिँदैन मलाई थाहा छैन क्या, किनभने अहिलेसम्म यस्तो लो फ्युलमा चाहिँ मैले पनि चलाएको छैन है। अब ब्लिङ्क भएकै अब 2-3 दिन भइसक्यो, 33 किलोमिटर चलाइसक्यो भनेपछि त्यस्तै अब 15 त नभनौँ 12 किलोमिटर जतिमा पुग्छौँ होला हामी, खासै धेरै टाढा चाहिँ थिएन। ल यहाँ चाहिँ सानो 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 ठाउँ आएको छ होइन। के अरे हेर्ने कि जाने, खुट्टा धुने कि भने जाउँ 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 जाउँ। ल यहाँ सानो खालको है लुगा धुने ठाउँ आएको छ होइन। उहाँले हामीलाई बाटो छोडे जस्तो लाग्यो। ठिकै छ ठिकै छ, अब किन रिस्की ओभरटेक गर्नु होइन, ठिकै छ। अलिकति सिधा बाटो आओस् अनि त्यस पछाडि चाहिँ म एउटा मिठो ओभरटेक गर्छु। खस्रे खस्रे रे ठाउँको नाम है। यो भर्खर भर्खर यो गाउँहरू चाहिँ चुटेको रहेछ है, यो गाउँको धुलोहरू उडेर आँखामा परिरहेको छ यार। सो डिओको पनि एउटा रिभ्यू हानिदिइहालौँ है त। अघि उसले भन्दै थियो क्या यो ओह्रालोमा होइन इन्जिन ब्रेकिङ टाइपको पनि लाग्दो रहेछ क्या अहिले स्कुटरहरूमा। त्यो जुन चाहिँ अब मसँग मैले पहिला जेटार लिँदाखेरि पनि त्यो टाइपको फिचर चाहिँ थियो होइन। अनि ठ्याक्क रेभ हानेर अनि ओह्रालोमा यत्तिकै छोडिदियो भनेदेखि चाहिँ त्यही अनुसारको इन्जिन ब्रेकिङ चाहिँ लागिरहेको थियो। अनि एकचोटि ब्रेक थिच्ने बित्तिकै अनि त्यो फ्रिली गुड्थ्यो क्या। जस धेरै चलेको स्कुटर हो है, माइलेज पनि छ, प्लस पार्ट्सहरू मजाले पाउँछ। रिसेल भ्यालुको त कुरै नगरौँ कुरै नगरौँ, नेपालमा सबसे बढी रिसेल भ्यालु भएकै यसकै होला। ल कति मजाको मिठो गाउँ आएको छ है, यो चलाउन भन्दा पनि है यहाँ हेर्न मजा आइरहेछ। कुन बाटो हो? ठुलो उड्यो यार, लास्टै बाटो बनाएर आएर रहेछ यार यहाँ त। ल बाटो निर्माण कार्य हुँदैछ। पेट्रोल सिद्धिन लागिसक्यो, चाँडै पुगौँ है यार, बाटो यार रोके रोकै छ यार। लु त्यो आइदिरहेको क्या फेरि। ल कुन्ताबेसी 10 किलोमिटर है, हामी पुग्ने चाहिँ त्यही कुन्ताबेसी नै हो। अनि म के भन्दै थिएँ भने एक्सिडेन्टको बारेमा कुरा गर्दै थिएँ होइन। पुलिस थाना गएर यो मिलेमतोमा गयो भनेदेखि चाहिँ तपाईँकोसँग लाइसेन्स होस् नहोस् होइन, एकचोटि एक्सिडेन्ट भइसकेपछि चाहिँ 50-50 गर्ने त्यस्तै खालकोमै पर्छ क्या। किनभने मेरो भाइको यो एक्सिडेन्ट हुँदाखेरि होइन भाइसँग लाइसेन्स थियो, अर्कोपट्टिबाट चलाउने मान्छेसँग चाहिँ लाइसेन्स थिएन होइन। अनि उसँग ठोकिँदाखेरि भाइले चाहिँ जे होस् 50% जति नै तिरेको थियो क्या। अनि ठोक्दाखेरि चाहिँ साइडबाट लाग्यो भनेदेखि चाहिँ होइन अब जसले हानेको हो उसको दोष देखिँदो रहेछ होइन। अनि उसको लाइसेन्स नभएको भएर चाहिँ त्यो बेला चाहिँ 50-50 गऱ्यो होइन। ठोक्यो भनेदेखि जे होस् दुवैपट्टिको चाहिँ मजाले पैसा खर्च हुन्छ है। अब मिलेमतोमा नि धेरै ऊ खर्च हुन्छ, त्यस्तो चाहिँ विचार गर्नु होला है यस्तो बाटोमा चलाउँदाखेरि। यो कुन्ताबेसी जाने कुन हो यो हो? अनि पैदल यात्रीलाई हान्नु भएको छ भनेदेखि चाहिँ पैदल यात्रीको चाहिँ कहिले पनि दोष हुँदैन होइन। जहिले पनि अब पैदल यात्रीलाई केही भएको छ भनेदेखि चाहिँ सबै तपाईँले नै बिहोर्नुपर्छ होइन। सो अब त्यही हो, अब पैदल यात्रीलाई हान्दाखेरि त तपाईँ राइट साइड हान्नुहोस् कि रङ साइड हान्नुहोस्, त्यो तपाईँ नै हो। ल फेरि पनि राम्रो गाउँ आएको छ है।
यस्तो होइन केराघारी, यस्तो माटोको घर है, रमाइलो लाग्छ मलाई चाहिँ। जे होस् अब यो उकालो सिद्धिने बित्तिकै कुन्ता बेसी चाहिँ आइपुग्छ होला। जो समग्रमा भन्नुपर्दाखेरि होइन राइड सेफ होइन गाइज। अब अहिले पहिलाको जस्तो परिस्थिति छैन होइन, सबैजना ट्राभल गर्नलाई रुचाउने खालकै छ होइन मान्छेहरू। अहिले अब पहिलाको भन्दा धेरै गाडीहरू पनि चलिरहेको छ। अब सबैसँग एउटा न एउटा भेहिकलको एक्सेस चाहिँ छ होइन। घुम्दाखेरि चाहिँ जस आफूलाई पनि सजिलो, अरूलाई पनि सजिलो गरेर होइन। अब यसरी बाटो रोक्नु भएको छ भने पनि सट्ट लाएर छोडिदिनु होस् होइन। जो चाहिँ एक्सिडेन्ट पर्नु भएको छ भनेदेखि चाहिँ होइन, ट्राफिकले चाहिँ जस एउटा साइडलाई मात्र दोषी लगाएर त्यसरी गर्दैन होइन। दोष यदि अब अर्को पार्टीको भए पनि होइन, तपाईँहरूलाई चाहिँ जस दुवैजनाको गल्ती छ है तिमीहरूको भन्ने तरिकाको मिलिमतोमा पठाउँछ उनीहरूले होइन। त्यो गल्ती नै गर्नुभएको छैन, अनि अब त्यो मान्छेको गल्ती देखाएर अब मेरो चाहिँ सबै बिगार्छ भन्ने हिसाबको चाहिँ हुँदैन होइन, कहिले पनि गराउँदैन क्या। ल है गाइज, अब धेरै छैन, हाम्रो डेस्टिनेसन पुग्न लागेको छ। घरबाट ठ्याक्कै 45 किलोमिटर थियो होइन। सो घरबाटै मैले स्टार्ट गरेँ हो, 45 किलोमिटर भयो, 1-2 किलोमिटर तलमाथि पर्छ होइन। रिसोर्ट चाहिँ खोज्नुपर्ने हुन्छ है, मलाई पनि खासै राम्रोसित त थाहा छैन, तर त्यो मेन रोड पुग्नुभन्दा अलिकति वरै छ। अनि आज चाहिँ अब त्यही डेस्टिनेसनवाला भिडियो मात्र गरिदिन्छु होइन। अनि भोलि चाहिँ कस्तो छ हाम्रो एक्सपिरियन्स कस्तो भयो होइन, अनि उनीहरूको सर्भिसहरू भयो होइन, खानेकुराहरू भयो होइन, अब त्यहाँको वरिपरिको एक्स्ट्रा एक्टिभिटिजहरू कस्तो कस्तो छ म भोलि भनिदिन्छु अर्को भिडियोमा। अब यसमा चाहिँ त्यहाँ पुगौँ, अलिअलि सर्ट्सहरू लिन्छु, त्यति नै हुन्छ आजको लागि चाहिँ है। सो हामी चाहिँ पुग्ने लाग्यो है। अब अलिकति अगाडि गएर लेफ्टमा छ। जाउँ। ल मन्दन देपुर कस्तो छ हेरौँ है त। कहाँ रिसेप्सन कता हो? मान्छे कहाँ छ खै यहाँको?